दुई बेडको प्यालेटिभ केयर सेन्टरको रूपमा भक्तपुर अस्पतालको एउटा कुनाबाट चाहिँ सुरु भएको र हालको दिनसम्म आइपुग्दाखेरि एउटा कम्प्रिहेन्सिभ क्यान्सर सेन्टर, क्यान्सर हस्पिटलको रूपमा चाहिँ उपत्यकाको एकमात्र सरकारी कम्प्रिहेन्सिभ क्यान्सर हस्पिटलको रूपमा बिरामीहरूको सेवा गर्दै आइरहेको छ। यो जुन निःशुल्क बालबालिकाको क्यान्सरको उपचारको सुरुवात गरेका छौँ, यो अत्यन्त नै महत्त्वपूर्ण दिनको रूपमा हामीले लिएका छौँ। हामीले मङ्सिर 1 गतेदेखि नै यो कार्यहरू सुरुवात गरिसकेका छौँ। यो आज चाहिँ हामीले औपचारिक घोषणा र यो शुभारम्भ मात्रै गरेका हौँ। उपचारको चाँजोपाँजो मिलाउन र खर्च जुटाउन पनि गाह्रो हुने र बालबालिकाहरू पनि आफ्नो हकहितको लागि बोल्न नसक्ने हुँदाखेरि यो चाहिँ ठुलो एउटा समस्याको रूपमा रहिरहेको थियो। 14 वर्षभन्दा मुनिका बालबालिकाको उपचारको लागि मात्रै निःशुल्क भनिएको छ। हुन त हामीले बालबालिका भनेपछि 18 वर्षसम्मको लागि पनि बालबालिकामा नै राख्छौँ, तर यो नियमले चाहिँ 14 वर्षसम्मको लागि चाहिँ अस्पतालको जुन सेवाहरू, उपलब्ध सेवाहरू चाहिँ निःशुल्क रूपमा उपलब्ध हुने सुनिश्चितता चाहिँ गरेको छ। 2025को जनवरीदेखि हामीले क्यान्सरको विरुद्धको केमोथेरापी दबाईहरू चाहिँ निःशुल्क रूपमा प्राप्त गर्नेछौँ र त्यो दबाईहरू चाहिँ हामीले यही कार्यक्रम अन्तर्गत बिरामीहरूको लागि निःशुल्क रूपमा वितरण गर्नेछौँ। अस्पतालमा उपलब्ध भएका सम्पूर्ण सेवाहरू चाहिँ निःशुल्क रूपमा पाउनुहुनेछ, जस्तै CT scan, lab test, bed भर्ना, आइसियु लगायत सम्पूर्ण सर्भिसहरू चाहिँ निःशुल्क रूपमा प्राप्त गर्न सक्नुहुनेछ।
स्वागत मन्तव्य राखिदिनका लागि हामी यस अस्पतालका कार्यकारी निर्देशकज्यू डाक्टर उज्जवल चालिसेलाई हार्दिक अनुरोध गर्दछु। कृपया तालीका साथ स्वागत गरिदिनु होला।
आजको यस खुसीको दिनमा यो जुन निःशुल्क बालबालिकाको क्यान्सरको उपचारको सुरुवात गरेका छौँ, यो अत्यन्त नै महत्त्वपूर्ण दिनको रूपमा हामीले लिएका छौँ। यो अस्पतालको सुरुवात 2051 सालदेखि नै दुई बेडको प्यालेटिभ केयर सेन्टरको रूपमा भक्तपुर अस्पतालको एउटा कुनाबाट चाहिँ सुरु भएको र हालको दिनसम्म आइपुग्दाखेरि एउटा कम्प्रिहेन्सिभ क्यान्सर सेन्टर, क्यान्सर हस्पिटलको रूपमा चाहिँ उपत्यकाको एकमात्र सरकारी कम्प्रिहेन्सिभ क्यान्सर हस्पिटलको रूपमा बिरामीहरूको सेवा गर्दै आइरहेको छ। र यस अस्पतालले हजारौँ क्यान्सर बिरामीहरूको चाहिँ ज्यान बचाइसकेको छ र हरेक वर्ष हजारौँ बिरामीहरूको चाहिँ सेवा गर्दै आइरहेको छ। त्यसै क्रममा हामीले बाल बालिकाको क्यान्सरको पनि उपचार गर्दै आइरहेकै छौँ। यसमा हाम्रो छुट्टै पेडियाट्रिक अङ्कोलोजी युनिट पनि छ र अन्य विभागमा पनि जस्तै सर्जरी विभाग, रेडियोलोजी विभाग, रेडियोथेरापी विभागहरूमा पनि बिरामीहरूको बालबालिकाको चाहिँ उपचार हुँदै आइरहेको छ। र यस कार्यक्रम अन्तर्गत चाहिँ थप यो कार्यलाई चाहिँ थप सुदृढ गर्दै लाने भन्ने चाहिँ हाम्रो योजना रहेको छ। विश्वमा नै क्यान्सर जस्ता नसर्ने प्रकृतिको रोगहरूको सङ्ख्या बढ्दै गइरहेको परिप्रेक्ष्यमा यस्ता रोगहरूलाई परास्त गर्न समाजको सबै क्षेत्र, राज्यका निकाय र समाजका सबै जिम्मेवार नागरिकहरू मिलेर कार्य गर्नु आवश्यक देखिन्छ। बालबालिकाहरू परिवार र समाजमा आश्रित वर्ग हुन्। उनीहरूको वर्तमान र भविष्य सुखद र सुरक्षित र सुनिश्चित बनाउने जिम्मेदारी हामी सबैको हो। राम्रोसँग पूर्ण र उचित उपचार गर्दा बालबालिकामा हुने धेरैजसो क्यान्सरहरू निको पार्न सकिन्छ। यो कुरा चाहिँ विश्वव्यापी रूपमा तथ्यगत रूपमा पुष्टि भइसकेको कुरा हो। तर हामी जस्तो अलिकति अल्पविकसित राष्ट्रहरूमा चाहिँ यो बिरामीको बालबालिकाको क्यान्सरको चाहिँ उपचारको नतिजाहरू अलिकति कम र राम्रो चाहिँ नराम्रो देखिएको किन छ भन्दाखेरि अघि जसरी डाक्टर ऋतुले भन्नुभयो त्यसमा चाहिँ आर्थिक कारणहरू जोडिएर आएको छ र यो कारणलाई नै हामीले चाहिँ निराकरण गर्नको लागि नै यो कार्यक्रमको सुरुवात गरेका हौँ, निःशुल्क उपचार सेवा। यसमा जुन स्वास्थ्य मन्त्रालयको निर्णयअनुसार हामीले मङ्सिर 1 गतेदेखि नै यो कार्यहरू सुरुवात गरिसकेका छौँ। यो आज चाहिँ हामीले औपचारिक घोषणा र यो शुभारम्भ मात्रै गरेका हौँ। सेवा चाहिँ मङ्सिर 1 गतेबाट नै हामीले सुरु गरिसकेका छौँ। अब धेरै बिरामीहरूको चाहिँ सुरुमा रोग पत्ता लगाउने क्रममा नै परिवारको पैसा आर्थिक अभाव भइसकेको हुन्छ र उपचारको क्रम जब सुरु हुन्छ त्यति बेला चाहिँ खर्च अभावले गर्दाखेरि चाहिँ उपचारलाई सुचारू गर्न नसकेर बिचमा नै छोडेका धेरै हामीले उदाहरणहरू देखेका छौँ। उपचारको चाँजोपाँजो मिलाउन र खर्च जुटाउन पनि गाह्रो हुने र बालबालिकाहरू पनि आफ्नो हकहितको लागि बोल्न नसक्ने हुँदाखेरि यो चाहिँ ठुलो एउटा समस्याको रूपमा रहिरहेको थियो। यस्तो अवस्थालाई अन्त्य गरी कम्तीमा केही सरकारी अस्पतालमा पैसा नहुँदा पनि उपचारको ग्यारेन्टी होस् भन्ने हिसाबले अभिप्रायले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय श्री प्रदीप पौडेलज्यूको अग्रसरतामा यो कार्यक्रम घोषणा गर्नुभयो र 2081 मङ्सिर 1 गतेदेखि यो लागू भइसकेको छ। अब अहिलेलाई 14 वर्षभन्दा मुनिका बालबालिकाको उपचारको लागि मात्रै निःशुल्क भनिएको छ। हुन त हामीले बालबालिका भनेपछि 18 वर्षसम्मको लागि पनि बालबालिकामा नै राख्छौँ, तर यो नियमले चाहिँ 14 वर्षसम्मको लागि चाहिँ अस्पतालको जुन सेवाहरू, उपलब्ध सेवाहरू चाहिँ निःशुल्क रूपमा उपलब्ध हुने सुनिश्चितता चाहिँ गरेको छ। यसको लागि विभिन्न अन्य निकायहरूसँग पनि सहकार्य भइरहेको छ र हुने पहल पनि भइराखेको छ। यसमा हामीलाई केमोथेरापीका दबाईहरू चाहिँ WHO world health अर्गनाइजेसनको अग्रसरतामा यो global platform for access to childhood cancer medicines भन्ने एउटा इनिसिएटिभ छ। त्यसको अन्तर्गत चाहिँ 2025 जनवरीदेखि हामीले क्यान्सरको विरुद्धको केमोथेरापी दबाईहरू चाहिँ निःशुल्क रूपमा प्राप्त गर्नेछौँ र त्यो दबाईहरू चाहिँ हामीले यही कार्यक्रम अन्तर्गत बिरामीहरूको लागि निःशुल्क रूपमा वितरण गर्नेछौँ। भने बाँकी आवश्यक अन्य दबाईहरू चाहिँ हामीले अस्पतालकै आन्तरिक स्रोतबाट चाहिँ व्यवस्थापन गरेर बिरामीको लागि वितरण गर्नेछौँ। अस्पतालमा उपलब्ध भएका सम्पूर्ण सेवाहरू चाहिँ निःशुल्क रूपमा पाउनुहुनेछ, जस्तै CT scan, lab test, bed भर्ना, आइसियु लगायत सम्पूर्ण सर्भिसहरू चाहिँ निःशुल्क रूपमा प्राप्त गर्न सक्नुहुनेछ। क्यान्सरको उपचारमा चाहिँ कहिलेकाहीँ बिरामीहरूको महिनौ वर्षौँसम्म पनि उपचार चल्न सक्ने हुँदा भर्ना नभएका बेलामा पनि बस्ने खाने समस्या चाहिँ बाहिरबाट आएका बिरामीहरूलाई ठुलो समस्याको रूपमा देखिएको छ र त्यसको लागि विभिन्न सहयोगी संस्थाहरूले खाने बस्ने ठाउँको व्यवस्था पनि गरिराख्नु भएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामीले आफैले अस्पतालको हाताभित्र पनि कुरुवा घर सञ्चालन गरेर त्यसलाई चाहिँ व्यवस्थित गराउने हामीले प्रयास गरिराखेका छौँ। त्यस्तै उपत्यकाभित्रबाट दिनदिनै उपचारको लागि आउने बिरामीहरूको लागि हामीले निःशुल्क यातायातको व्यवस्था पनि गरिसकेका छौँ। उपचार गर्दा गर्दै पनि कतिपय बालबालिकालाई क्यान्सरको अन्तिम अवस्थाले ग्रस्त पार्ने अवस्था पनि तितो यथार्थको रूपमा हामीसँग रहेको छ र यस्तो अवस्थामा चाहिँ गर्नुपर्ने जुन प्यालिएटिभ केयरको सेवाहरू पनि हामीले निःशुल्क रूपमा दिनेछौँ र अन्तिम अवस्थासम्म पनि बिरामीले यो चाहिँ उपयोग गर्न सक्नेछन्। र अस्पतालसम्म पनि आउन नसक्ने केही बिरामीहरूलाई जसलाई चाहिँ हामीले उपत्यकाभित्र गएर हेर्न सक्नेछौँ, उहाँहरूलाई चाहिँ निःशुल्क रूपमा घरमा नै होम भिजिटको माध्यमबाट पनि हामीले सेवा दिनेछौँ। अब यसरी निःशुल्क रूपमा उपचार गर्दै गर्दा बिरामीको सङ्ख्या चाहिँ बढ्दै जाने हुन्छ, जुन चाहिँ हामीले आशा गरेकै अनुसार नै। यो कार्यक्रमको उद्देश्य पनि त्यही नै हो। जो उपचारमा आउनुभएको छैन उहाँहरूको पनि उपचारमा आओस् भन्ने नै चाहेको हो। त्यसैले अब यो सङ्ख्या बढ्दै जाने हुँदा त्यसको लागि हामीले गर्नुपर्ने क्षमता विस्तार, त्यसको बेड शय्याहरूको विस्तार गर्नेदेखि लिएर डाक्टर नर्सहरूको व्यवस्था गर्ने प्रक्रियामा हामी लागिसकेका छौँ। त्यो अघि हामीले गएको भिजिट गरेको जुन पेडियाट्रिक वार्डको माथि हामीले फेरि नयाँ पेडियाट्रिक वार्ड थप्दैछौँ। त्यसको कार्यक्रम, त्यसको प्रक्रिया सुरु भइसकेको छ र यस कार्यको लागि हामीले मन्त्रालयसँग पनि थप बजेटको माग पनि गरेका छौँ भने अरू दात्री निकायहरूसँग पनि हामीले छलफलहरू गरिराखेका छौँ। यसै क्रममा यो महान कार्यको लागि स्वास्थ्य मन्त्रीज्यू स्वयं आफै उपस्थित भएर जुन आज हामीलाई एउटा हौसला दिनुभएको छ त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र भक्तपुर क्यान्सर अस्पतालले यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिनलाई सबै तर्फबाट हामीले कर्मचारीको तर्फबाट, प्रशासनको तर्फबाट, डाक्टर नर्स सबैको तर्फबाट हामीले चाहिँ पूर्ण इमान्दारीका साथ यो कार्यक्रम लागू गर्नेछौँ भन्ने प्रतिबद्धता दिँदै भविष्यमा थप सहयोग यहाँहरूको तर्फबाट सहयोगको आशा गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।